भदौ महिनाको बेला छ, जताततै पानी परेको छ, हरियाली पनि छ। अहिले हिजो 2-3 दिनदेखि पानी परिरहेको छ। एकदमै खोलाहरू बढेको छ, पहिरोहरू गइरहेको छ। अनि यो पानी परिरहेको बेलामा, मौसम पनि चिसो चिसो भइरहेको बेलामा आज हामी एउटा विशेष किसिमको नयाँ किसिमको खाजा बनाएर खाने तयारी गर्दैछौँ। यो चाहिँ हामीले कानेझार बारीबाट टिपेर ल्यायौँ। जहाँ पनि पाउँछ यो, बारीको कान्लाहरूमा, मकैका पाटाहरूमा पाउँछ। यसरी म टिपेर ल्याएँ। एउटा एउटा पात टिपेर ल्याउँदा झन्झट हुन्छ, त्यही भएर पुरै त्यो तल डाँठदेखि नै भाँचेर ल्याएर यसरी म केलाउँदैछु। यसरी एउटा एउटा पात गरेर केलाइसकेपछि अनि यो अहिले यो यस्तो मिठो हुन्छ नि, लास्टमा कस्तो बन्छ तपाईँहरू हेर्दै जानु।
Are going to be ready.
अब यसमा हामी गहुँको पिठो पनि साइडमा राखेको छौँ। अब यो अलिक फोहोर फोहोर छ, अब यसलाई धुनु पर्यो। दुई पानी म एकदमै मजाले यसरी धुन्छु सफा पानीले। दुईचोटि धोएर अब यसरी म दुईपटक धुन्छु। एकचोटिमा यो यसमा धेरै फोहोरहरू टाँस्छ त्यो पानीको कारणले यो हिलोहरू आउँछ नि त जमिनबाट, माटोबाट, आकाशबाट पानी पर्दा अरू फोहोर त हुँदैन, माटोहरू टाँस्छ नि त्यसमा। त्यही भएर म यसरी एकदमै क्लियरली, एकदमै सफा तरिकाले पखालेर रेडी पार्दैछु। अब यसलाई म भान्सामा लगेर पकाउने हो। अब यहाँ गहुँको पिठो राखेको छु मैले अलिकति। अब यसमा थोरै नुन राखेँ, हजुरहरूले ज्वानो पनि राख्न सक्नुहुन्छ हल्का पिनेर। स्वाद अनुसार नुन राख्ने, अलिअलि खुर्सानी राख्दा नि हुन्छ, हजुरहरूलाई खुर्सानी मनपर्ने भए खुर्सानीको धुलो, तर हामीले यहाँ राखेनौँ। अब यसलाई पानी हालेर यसरी मजाले मोल्ने, यसरी लर्रक हुने गरेर मोल्ने। यसमा टक्क यसरी पातलाई मजाले समाओस्, धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन, ठिक्कको गराउने, ताकि यो पिठोले म के अरे पातलाई समाओस् राम्रोसँग।
अहिले।
म यसलाई तेल हालेँ। अब अनि एउटा एउटा पातमा यो पातलाई पिठोमा यसरी मिसाउँदै डोब्दै फेरि तेलमा हाल्दैछु। ढिलो चाहिँ ढिलो हुन्छ यो पकाउनलाई, थोरै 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 गरेर पकाउनु पर्ने हुन्छ। एकैचोटि पकाउँदा यो टाँसिन्छ धेरै हाल्दाखेरि, थोरै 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 गरेर राख्दै जाने। तर यो त्यति झन्झट छैन, छिटो नै हुन्छ। यसरी एउटा एउटा पातलाई म यसरी पिठोमा, गहुँको पिठोमा यसरी मिक्स गर्दै राख्दै गरिरहेको छु। ग्यास धेरै हाई पनि गर्नु हुँदैन, एकैचोटि डढ्छ फेरि, ठिक्क मिडियम गराएर
बाबालाई चढाउनु त।
अनि यसलाई यसरी पकाउने। यति राम्रो बन्यो, तर एकदमै नयाँ किसिमको स्वाद हुन्छ यो। गर्ने बेला एकदमै मिठो पनि हुन्छ अनि हेल्दी पनि हुन्छ, किनकि यसमा हरियो पातहरू छ नि त। यसमा अब अरूहरू चिज जस्तो त्यस्तो खासै राखिएको छैन।
डाइरेक्ट पातको हो। यस्तो मजाले फुरेको छ। यो पाकेर सबै रेडी भयो। यस्तो मजाको, यति राम्रो भएको छ, यति मिठो छ यो।